अहिले स्वास्थ्य मन्त्रालयले धेरै कुराहरू अगाडि बढाइरहेको छ। खास गरी हामीले केही विषयहरूमा नि:शुल्क औषधी उपलब्ध गराउने व्यवस्था गरेका छौँ। अब यो पटक बीमा मार्फत हामीले यो कलेजो प्रत्यारोपणका निम्ति सहुलियत दिने व्यवस्था गर्नेछौँ। यो चाहिँ लोप उन्मुख जातिहरूलाई नि:शुल्क स्वास्थ्य बीमा हुने व्यवस्था गर्दैछौँ। र यो हामीले स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई हामीले चाहिँ नागरिकको घर घरमा पुग्ने गरी अभियान सञ्चालन गर्न पालिका तहमा नै रकम व्यवस्था गर्ने गरी प्रस्ताव गरेका छौँ। यो चाहिँ यहीँ टिबी सेन्टर छ। अब कस्तो छ भने टिबी सेन्टरले वडाको टोलमा गएर कसलाई टिबी भएको छ भनेर थाहा पाउन सक्दैन। त्यो टोलमा टिबी कसलाई भएको छ भन्ने थाहा पाउने एकदमै सही मानिस भनेको वडा सदस्य हो। उसले नागरिकको दुःख सुखमा सहयोग गरेको हुन्छ। यो टिबी मलाई भएको छ भनेर भएको मान्छेले भन्न सक्दैन, भनिरहेको छैन। उसलाई फकाएर म बाहिर कतै भन्दिनँ भनेर सोध्नुपर्छ। अनि त्यो कुरा कसले गर्न सक्छ? वडा सदस्यले। उसलाई भोट दिएर जिताएको छ, दुःख सुखमा साथ दिएको छ। अनि वडा सदस्यले यसो उसको आनीबानी हेर्छ, यसलाई चाहिँ केही न केही समस्या छ भनेर ऊ आज सङ्गत गर्छ, भोलि गर्छ र उसले पत्ता लगाइछाड्छ। त्यसैले यस्ता कामहरू अब वडा तहबाटै हुनुपर्छ। राज्यले वडा तहबाटै गर्ने गरी यसलाई अगाडि बढाउनुपर्छ। त्यसलाई पनि हामी नीतिगत व्यवस्था गरेर अगाडि जान खोजिरहेका छौँ। अब यो चाहिँ सुगर चेक गर्ने, प्रेसर चेक गर्ने, यो चाहिँ निरोधात्मक क्षेत्रमा हामीले व्यवस्थित ढङ्गबाट काम गर्न सक्नुपर्छ। मानिसलाई सबभन्दा माया के को लाग्छ? उसको शरीरको। कोही मान्छेले आफ्नो किडनी बिग्रियोस् भनेर भगवानसँग प्रार्थना गरे हुन्छ? आफ्नो शरीरलाई मा क्यान्सर प्रवेश गरिदियोस् भनेर पुकारेको हुन्छ, चाहेको हुन्छ? तर उसले नचाहँदा नचाहँदै पनि उसको शरीरमा क्यान्सर प्रवेश गर्छ, किडनी बिग्रिन्छ, कलेजोमा समस्या हुन्छ, ब्रेनमा समस्या हुन्छ। त्यो उसले थाहा पाउँथ्यो, के गर्यो भने त्यो समस्याबाट मुक्त भइन्छ भन्ने कुरा थाहा पाउँथ्यो भने उसले गर्दैनथ्यो। के नखायो भने यी कुराहरूबाट जोगिन्छ। जोगिने उपायहरू व्यक्तिलाई थाहा भयो भने ऊ आफै जोगिन्छ। त्यसैले यो स्वास्थ्य चेतना अभिवृद्धि गर्न जरुरी छ। तिम्रो शरीर तिमीले कसरी सुरक्षित गर्न सक्छौ, त्यो कुराको चेतना अभिवृद्धि गर्न जरुरी छ। हामीले प्रस्ताव गरेका छौँ। अब स्कुल तहमा स्वास्थ्य विषय अनिवार्य गराइनुपर्छ। एक कक्षादेखि पीएचडी सम्म पढ्दा पनि आफ्नो शरीर कसरी जोगिन्छ भनेर नसिकाउने शिक्षा कसरी जीवन उपयोगी हुन्छ? त्यसैले विद्यालय तहमा स्वास्थ्य शिक्षा अनिवार्य गराइनुपर्छ। अब हाम्रो हेल्थ संरचनाले, स्वास्थ्य संरचनाले उपचारात्मक क्षेत्रमा मात्रै होइन, निरोधात्मक क्षेत्रमा पनि चेतना अभिवृद्धि गर्ने नागरिकलाई, जस्तै हामीले माघ महिनामा एचपीभी भ्याक्सिन लगायौं, झन्डै 15 लाखलाई पछिल्लो चारवटा जिल्ला समेत गरेर 15 लाख भन्दा बढी किशोरीहरूलाई एचपीभी भ्याक्सिन हामीले उपलब्ध गरायौं। अब हामी किशोरहरूलाई गराउन पनि प्रयत्न गरिरहेका थियौं, तर अमेरिकी सहयोग रोकिएको कारणले त्यो अनिश्चित भएको छ। अब बा आमाको फ्लूको भ्याक्सिन पनि लगाउने गरी अन्तिम चरणमा पुगेको थियो, त्यो पनि रोकिने स्थिति बनेको छ। डेङ्गीको भ्याक्सिन पनि अन्तिम चरणमा पुगेको थियो, त्यो पनि रोकिएको छ। अब यो अर्को बाटोबाट कसरी गर्न सकिन्छ त्यसमा हामीले कोसिस गरिरहेका छौं। निरोधात्मक क्षेत्रमा पनि हामीले व्यवस्थित ढङ्गबाट तिनटै तह मिलेर काम गर्न जरुरी छ। यसलाई पनि हामीले नीतिगत पक्षबाट प्रष्ट ढङ्गबाट ल्याउनेछौँ। अब यसको चाहिँ मेयर साहबले देखाउँदै हुनुहुन्थ्यो, मङ्सिरमा सुरु भएको यो त मेरो विचारमा आगामी वर्ष कतै कन्ट्र्याक्टरले सुन्दै हुनुहुन्छ भने हामीले अब आगामी वर्ष निर्माण अवधिभन्दा पहिले पूर्वाधार बनाइदिने निर्माण कम्पनीलाई पुरस्कृत गर्दैछौँ। सबभन्दा राम्रो काम गर्ने मेसुलाई पुरस्कृत गर्दैछौँ।
जसले सबभन्दा बढी आफ्नो हस्पिटलमा अपरेसन गर्छ, जसले सबभन्दा बढी उसको क्षमता अनुसार ओपीडीमा पेसेन्ट हेर्छ, जसले सबभन्दा बढी बिरामीलाई भर्ना गरेर उपचार गर्छ अथवा अस्पतालको जिम्मेवारीलाई तथ्याङ्कको आधारमा जसले सबभन्दा बढी पूरा गरेको छ त्यसलाई पुरस्कृत गरिनेछ। आगामी वर्ष उत्कृष्ट निर्देशक, उत्कृष्ट नर्स, उत्कृष्ट डाक्टर, उत्कृष्ट स्वास्थ्य कर्मी, उत्कृष्ट स्वास्थ्य प्रशासक हामीले छनौट गर्दैछौँ। त्यसैले पर्फर्मेन्स बेस्ड हुनुपर्छ सार्वजनिक सेवा। हाम्रो त काम गरे पनि हुने, नगरे पनि हुने भयो। गरेकोलाई पनि तैँले गरिस् कसैले भनिदिँदैन, नगरेकोलाई पनि दण्डित कसैले गरिदिँदैन। त्यस्तो हुनु हुँदैन। त्यसैले यो चाहिँ 20 महिनाको टार्गेट छ, 17 महिनामा सकिदिनुहोस्। म त्यो अनुरोध गर्न चाहन्छु। यो अस्पतालले विख्याति कमाएको छ, यो राम्रो छ भनेर सबैतिर प्रचार भएको छ। यसलाई अझ व्यापक बनाउनुहोस्। यो अस्पताललाई व्यवस्थित बनाउन सरकारको क्षमता अनुसार हामीले पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै हाम्रो विकास प्रेमी, जनप्रेमी मेयरको नेतृत्वमा यो अस्पतालले अझ बढी विख्याति कमाउँछ भन्ने विश्वास राख्दै यहाँहरू सबैलाई सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल। सारगर्भी।